Sound, camera rolling, scene 1, shot 5, take 1, episode 3, action.
So guys, welcome to my mukbang video after long time. भन्नु भन्दिनँ, अस्ति भएर हाल्यो, फेरि अब हामी खानेछौँ। लास्ट अहिले रातिको 10 बजिरहेछ,
कसलाई मतलब छ र? चुप लाएर खान
जसलाई मतलब नभए पनि
11।
जो भनेको। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ भन्न के के छ
तपाईँहरूको कारण म यहाँ आज आउन सफल भएँ।
देखिरहेको
आज प्रफुल्ल लामाको यत्रो ठुलो
भन्नु त पर्यो नि त।
म सानो मान्छे।
च्यानलमा thank you so much Prafulla बोलाउनु भएकोमा। अनि हामीसँग छ अहिले यो पोर्कको मासु, अनि त्यसपछि यो साग, अनि यो खिम्ची and this Shin ramen typical. जहिलेको हो कि जहिले नयाँ युनिक खाने भन्ने छैन कि कहिले काहीँ गु खायो तिमीहरू। खालि म त यस्तो आउने बित्तिकै यसरी बोल्नु मन लाग्छ, त्योहरू मलाई सबैले धेरै बोल्छ भन्छ होइन, तर सरी, I'm sorry सायद गाइस।
सिनरामेन होइन यो, बुलदक बुलदक बुलदक।
के हो त, करेन्ट त होइन नि? पहिलोचोटि खानु भएको नाम सामसाम कण्ठ गरिसक्यो। Okay guys, now I'm going to eat rice. म किन इङ्ग्लिस बोलिरहेको छु? म इङ्ग्लिस किन बोलिरहेको छु?
तपाईँले न्यु के देख्नुहुन्छ भने हेयर कट
चक्लेट बोय।
मलाई मान्छेले प्रसन्न जस्तो देख्छ भन्छ, तर प्रसन्नको हेयरकट अलि लामो खाले कपाल, मेरो अलिक छोटो छ, तपाईँहरू नझुक्किनु होला। Thank you.
ए जस किनकि त लामो रहेछ नि त।
त डल्ले भन्न खोज्यो आकाश,
नेगेटिभ सेन्स गयो कि
भन्न चाहिँ डल्ले खोज्यो सेन्स चाहिँ नेगेटिभ।
खुर्सानी छैन,
यति नै मैले त्यस्तो के सोचेर बोलेको पनि छैन क्या।
खुर्सानी छैन,
मैले तैँले सोच्या भने
छैन
खुर्सानी
उयो पिरो छ,
के हो त्यो?
छैन, सस हो खानु।
सो गाइस, आज म धेरै दिनपछि तपाईँहरूसँग यसरी आएको छु।
उयो पिरो
अनि मेरो भयो मलाई यो त कोरियन फुड होइन, तिमीहरू कोरियन फुड खुवाउँछ भनेर बोलायो भने मलाई।
अँ कोरियन फुड होइन अरे।
खै गाइज यार, कोरियन फुड भनेर यार के के खुवायो हेर्नु त यहाँ। ए खिम्ची, यो मात्रै होला कोरियन फुड।
उयो नै हो।
मलाई खाना चाहिँ खासै आउँछ है, यो काटै के के बोलेको। मलाई खाना चाहिँ म एकदमै सोकिन मान्छे हो पहिलेदेखि, बच्चैदेखि। तर सानोदेखि मैले खाना पाएन किनकि प्रफुल्लले जन्म लियो। प्रफुल्लले जन्म लिएदेखि मलाई घरमा
म यसले दुध मात्रै खानु भयो, यसो खानु भयो।
मेरो हाइट नबढ्नुको रिजन पनि प्रफुल्ल नै हो, किनकि प्रफुल्लले गरेर मैले राम्रोसँग खाना पाएन सानैदेखि। अनि सबै मायाले पाएँ,
हेलो गाइज, गेम खेल्न त सबलाई मनपर्छ, तर के तपाईँहरूले कोइनट्रेन गेम ट्राई गर्नुभएको छ? यो गेम चाहिँ एउटा गेम चेन्जर हो। यो गेम चाहिँ भर्खर लन्च भएको हो, त्यही भएर चाहिँ यसको विनिङ रेट चाहिँ आकाशमा छुइरहेको छ र पर्फेक्ट गेम खेल्नको लागि टाइम चाहिँ अहिले नै हो। र यसमा चाहिँ के डिफ्रेन्स छ भने त्यहाँ सेफ जोन छ। जब सेफ जोन एक्टिभेट हुन्छ तब टरेट म्याक्सिमम मल्टिप्लायर हुन्छ, त्यसपछि तपाईँहरू त्यहाँ ढुकाउनुहोस्। जति सेफ हुनुहुन्छ त्यति तपाईँहरूले अर्न गर्नुहुन्छ। कति सजिलो छ है। र गेम खेल्नको लागि चाहिँ तपाईँहरू एक्सपर्ट हुनु पर्दैन, बस तपाईँहरू गेम खोल्नुहोस्, बोर्डमा चढ्नुहोस् अनि देख्नुहोस् नम्बर कसरी रोल हुन्छ। र बेस्ट पार्ट के हो भने तपाईँले अहिलेसम्म रेजिस्टर गर्नुभएको छैन भने चाहिँ मैले पिन गरेको कमेन्ट सेक्सनमा चाहिँ लिङ्क छ, त्यहाँ रेजिस्टर गर्नुहोस् र तपाईँहरूले पाउनुहोस् एक्सक्लुजिभ welcome bonus नयाँ प्लेयरहरूको लागि। र तपाईँहरू के सोच्दै हुनुहुन्छ, कोइनट्रेन खेल्नुहोस् अहिले।
किनकि प्रफुल्लको मम्मी बाबाले चाहिँ मेरो बाबुलाई हेरिदिनु ल भनेर सानोमा हाम्रो घरमा छोडेर गएको थियो।
अघि भर्खर भनेको थिएँ।
अनि हामीले नि हुन्छ भनेर, अनि मम्मीले नि अब यो तिम्रो भाइ हो है, अब माया गर, उसले जे गरे नि केही नगर। त्यही भएर अहिले जति हेर्दा पनि म चुप लगाएर बस्छु, केही छैन भाइ, म तिमीलाई धेरै माया गर्छु, तिमीले जतिसुकै हेपे नि म के भन्न चाहन्न। ओभर चटक भयो कि प्रफुल्ल, कट गरेँ।
म त खाना भोक लागेको थियो, अब त्यो भोक पनि हराला जस्तो लागेको छ मलाई।
म के बोलिरहेको छु मलाई थाहा छैन, म साइको भइरहेको छु आजकल है, किन कपालसँगै मेरो दिमाग नि गयो।
भनेपछि कपालमा दिमाग तेरो अड्क्यो जस्तो।
यो कसरी खाने हो त्यो अचार? चोपेर यसरी चम्चाले खाने हो कि केही चोपेर खाने हो? यसरी? के को अचार हो यो?
अबुई के बिना
के त?
थोरै पो गर्ने हो त।
किन किन
किन भात
कोरियन खाना भएपछि त कोरियन जसरी खानुपर्छ क्या।
नाटक नगर, महँगो भन्न सिधै।
किन त हो त
उयो
अनि त्यो सकिन्छ भनेर के
त्यसमा भात नि हाल, त्यो नि हाल, त्यो नि हालेर खान।
मेरो भात म जसरी खान्छु खान्छु नि।
खानु त।
मिल्छ?
कोरियन अचार हो त्योहरू कस्तो के के भए जस्तो। अरे वा खामसामिदा,
ओरेवा भने त जापानिज जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो नि कोरियन भन्ने चाहिँ के मा त्यस्तो अरू केही लागेन।
मिनी मिनी खामसामिदा, ओ चुप्पो गयो धत्ती भयो।
अरे वा मिनी मिनी
कोरियन फुड खाँदाखेरि कोरियन बोल्नु मन लाग्दो रहेछ कि भित्रदेखि गुदु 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 भएर आउँदो रहेछ। अमित बोल्दैन त कोरियन दुई तिन शब्द।
आउँदैन
कोरियन क्लास गइरहेको होइन रेगुलर?
आउँदैन।
हप्तामा 7 दिन हुन्छ, यो 6 चोटि जान्छ।
शनिबार बिदा हुन्छ।
कट गरेँ
कतिचोटि कट गर भने म एउटै कट गर्दैन, झ्याउ लाग्छ एडिट गर्ने। अनि
गीत गर्न आउँछ तँलाई?
ब्लग हेर्नुहोस् मुस्ताङको
मैले त हेरेँ तर को कोले हेरेन होला सायद, जम्मा 40 केही कति भ्युज आएको थियो।
40K भन्नु पनि धेरै हो क्या, यो कोठामा अटाउँदैन।
कसरी
अन्त
कोठै सानो हो त अनि कहाँ उठाउँछ त नि?
अब त जत्रो भयो भने चाहिँ अटाउँछ
कोठा के लम्बो नि हुनुपर्छ।
होइन। जोस् यो तपाईँले म के अरे देखिरहनु भयो होला होइन, मैले यसमा एडिट गरेर यसलाई जुम गरेको छु कि न यो देख्दैन
जुम गरेर हाइट बढ्छ,
मान्छे देख्छ नि त। त्यो जुमलाई चाहिँ माइक्रोस्कोपिक जुम भन्छ कि।
कट गरेँ हावा
आफ्नो बिल्ला जसलाई नि हावा लाग्छ,
के हो क्या जेमी कर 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 कर
यो पनि कट गरेँ।
त्यही कट गरेर हाइटै
यसो गर न, कट यस्तो गरेर यो कट गर्दा झ्याउ हुन्छ। तिमीहरू दुइटाको यति क्रप गरेर मेरो मात्रै यताको हाल्न।
क्रप गर।
बल्ल थाहा भयो किन हाइट छोटो खान, धेरै कट गर्ने रहेछ नि, त्यो भएर हाइटै कट भयो।
छ्या हावा कट गरेँ।
पछि आफ्नै अपार्टमेन्टमा त एसी हाल्नु होला आफ्नै।
कसको अपार्टमेन्ट? गाइज माफी चाहन्छु, म हात युज गरिरहेको छु,
माफी माग्छु।
माफी चाहन्छु। मैले हात र चपस्टिक दुइटै युज गरिरहेको छु है। कतिजनालाई घिन लाग्न सक्छ तर केही छैन। के कराएर
बिरालो गराएर
बाहिर बिरालो कराइरह गाइज, पर्फुल जस्तै सानोमा यस्तै कराएको थियो हाम्रो घर बाहिर बसेर
ए म्याउ म्याउ गर्थेँ मैले,
होइन गरेर कराएर खान्छु, खाँदैछु चुप लागेर बस्थ्यो।
त्यो तैँले पाँदै हो क्या।
त्यसलाई यसको बास्ना आयो क्या सी फुड
यति खानेकुरा भएर यसकै बास्ना छैन क्या अमित, फेरि
मुखमा हाल्दा
बास्ना नाकमा आउने हो।
स्वाद नाकमै आउने हो।
तर साँच्ची लास्ट रहेछ यार हेर्नु।
सेन्ट सेन्ट।
स्वाद नाकमा आउने भयो नाकमा हाल्यो खानेकुरा। के कुरा गर्छ कि म त अचम्मै लाग्छ आजकलको बच्चाहरू खै।
प्रसन्न लामा तिमी कति वर्ष भयो?
तँलाई थाहै थाहा एउटा कुरा, म जति वर्ष भयो नि तँलाई एउटा कुरा थाहै थाहा छैन।
के
तेरो उमेरको केटाहरूले जे सोच्छ नि त्यो मैले गरिसकेँ कि।
के अन्त भन्नुहोस् नि,
मतलब एक्जाम्पल
जस्तै यहीँ अलि भयो नि तैँले बुझेनस् नि,
के भन्ने
कट गरेँ।
के साँच्ची यो चाहिँ हावा हो कि
सबै हावा छ कि, म मान्छे हावा हो कि
यो सुटमा गएदेखि यसको दिमाग उल्टो भयो जस्तो लाग्यो।
होइन? कपाल काटेदेखि हो
त्यही सुट गर्न थालेदेखि काटेको भयो।
होइन?
सुट यस्तो सुट गरे कि यस्तो सुट गरे,
के
यस्तो यस्तो खालको सुट गरे कि यस्तो खालको सुट गरे होइन। यो
जुन गरेँ नि त्यो तेरो बसको बात होइन कि।
के सोच्यो तैँले?
म सोच्दै सोच्दिनँ
एक्टिङ देखाएनस् पर्पुलको?
कसको देखे बच्चामा एक्टिङ गरेर घरमा लिएर आयो, रोगो एक्टिङ गर्थ्यो दाइ मलाई राख्नु भनेर।
पर्पुलको डक्टर कसला
अनि चाउचाउ पनि छ हामीसँग,
खाएन अहिलेसम्म।
म अहिलेसम्म एउटा चाखेन चाउचाउ त। ल
यहाँ ठुल्ठुलो बेच्थ्यो तिमीहरू।
खान
सो गाइज चाउचाउ हालेर, चाउचाउ चाहिँ लास्टै दामी छ है।
म नि खानु।
बाफ आइरह भित्रभित्रबाट हेर्न सक्नुहुन्छ है। चाउचाउ यसरी खानुपर्छ।
अलि दाजु त काटिनु। यो चाहिँ हाम्रो खानाको सट्टा हो मुकबाङ।
ओ यार, मलाई साँच्चै खान आएन, कट गरेँ। कस्तो खाले चाउचाउ अर्काको भएको नसुन त फेरि।
भान्दैन भान्दै छिन्छ खरस।
मिठो हुन सक्थ्यो होला, यिनीहरू पकाएर मिठै भएन। कट गरेँ।
टिपेर त तैँले नहेर्नु खाएको थियो।
त जस्तो खान नपाएन नि त। भात छैन थप्नलाई? छैन साँच्चै भात थप्नलाई?
पर्फुलले लिमिटेड बसाले
पैसा माग्नुपर्छ नि दाइलाई, म दिइहाल्थेँ त।
अघि नै मागेको त नि, त्यति मात्रै खाऊ भने तैँले। होइन, तँलाई माग्दा त्यति मात्रै खाऊ भने होइन।
त्यही 10,000 मात्रै हो, त्यसले पनि पत्याएन कि। After a long time I'm here with you guys. I missed you guys.
जिगा
उनीहरूलाई धेरै पछि भेटेँ मैले, यसरी क्वालिटी टाइम स्पेन्ड गरेर धेरै पछि हो, किनकि म बाहिर बाहिर नै हुन्थेँ।
जिगा
जस मैले जिन्दगी के हो बुझेँ।
के रहेछ त, के रहेछ त जिन्दगी?
मैले बुझेँ भने हो, बुझाउन सक्छु भने छैन, मैले चाहिँ बुझेँ।
यो हामी बुझ्ने पनि टाइम आउँछ।
यस्तै पारा भन्दा कहिले बुझ्दैन तिमीहरूले।
एउटा सुहाउने कुराहरू के
ल
कपाल काटे त सुहाएन सुहाएन कुरा त अन्त जिस्काएँ म, राम्रो
तर मलाई धेरैले भने कपाल काटेर सफा देखायो भनेर।
हो। कपाल काटेर मान्छे सफा चाहिँ कसरी देख्छ हेरेर
हेर न त्यहाँ भिडियो गएर।
ऋषिवालो हुन्छ जहिले। त्यो मेरो भिडियोमा आएर एकजनाले कमेन्ट गरेको थियो क्या, पर्फुल दाईको भिडियोमा किन तपाईँ त्यस्तो
धेरै बोल्नु भनेर
त जोसुकै हो जतासुकैको होस् न होइन, केटा भए केही भन्दैन थियो, ठिक थियो। केटी हो के थियो, रिस उठ्यो मलाई। केटी भएर आफ्नो ठाउँमै बस्नु नि, त्यो घर चाहियो भन्दा धेरै उड्न खोज्छ, पछाडि काटिदिने।
तर आफ्नो गर्लफ्रेन्डलाई त्यही भन्छस्,
मेरो गर्लफ्रेन्ड भनेर गर्लफ्रेन्ड आफ्नो ठाउँमा छँदैछ नि।
अनि उनी आफ्नो ठाउँमा बसेर बोल्यो भने त्यो कुरा तेरो गर्लफ्रेन्डले तँलाई भन्न लाग्थ्यो, अब भन्न त सक्दैन तँलाई सिधै, त्यही भएर फेक एकाउन्ट खोलेर तँलाई भनेको कि त्यहाँ। मलाई खुसीको भनेको थियो, मैले तँलाई भनिदिएँ, कसैलाई नभन।
नानी बाधा गिच चुप लगाएर
भातै सकिसक्यो,
चौचौका
चाउचाउ पनि सक्यो
कहाँ छ त?
अलिकति हुन त छन् त छैन, तर युज गरेर जस्तो त गर्न दिमाग त खाँदैन, त्यो झन् छँदै छैन। त्यो सँगै बिग्रिरहेको छ है पर्फुल।
रुममेट भएर
ए त्यसलाई रुम भन्छ, म त फोहोर खाने ठाउँ सोचिरहेको छु। यिनीहरूको रुम यस्तो सफा यस्तो सफा, एउटा किरा पनि मर्छ त्यहाँ गनाएर।
तिमीहरूको रुम छ।
अस्ति कक्रोच मेरो रुममा आइरहेको थियो, दाइ म तिनीहरूको रुम बस्न सक्दिनँ, यहाँ एक रात बास पाइन्छ, म यहाँ सुत्छु।
केटी जस्तो नहान्न चाहँदो
अनि मैले कक्रोचलाई भने होइन भाइ तिमी त्यहीँ गएर बस्नुपर्छ, यहाँ त ठाउँ छैन नि हेर त भनेर। त्यसको शाखा सन्तान त्यहाँ थियो कि मेरो वरिपरि सबै डराएर बसिरहेको थियो यसरी। मलाई अमितको बेडमा चाहिँ नलग्नु त्यहाँ
जस्तो पिँडा खानुहोस् पर्फुल।
म बरु नरक जान तयार छु तर अमितको बेडमा नलग्नुहोस् दाइ मलाई भनेर हात जोडिरहेको छु सबै। साँच्ची माथि गएर छत सुकाउने गरेर त्यो डसना डुङ डुङ गरेर थियो। त के हाँसिरह, तेरोमा झन् उडुस परे।
जे होस् आफ्नो लेभलसँग कुरा गर्ने रहेछ।
लेभल त भाइ तेरो हाइट
म त
यतिखेर पाटन हस्पिटल खुल्ला हुन्छ नि, मेन्टल हस्पिटल।
तर म मात्र आइज नि त।
म मात्रै भन्न त जा।
अझै खाने तिमीहरू?
यस्तो यस्तो अरू अरू ल्यायो नि तिमीहरूले के मुखबाङ त यस्तो नि, अनि खान नपाउने यार।
तिनवटा
खाना बोलाउँछ खानै पाउँदैन यहाँ आएर। मान्छेलाई पुग्दैन भन्ने सोच्दैन कि। अँ यसो हेर्छ प्राइस हेऱ्यो।
म स्टप गरिदिन्छु हेर अहिले भिडियो धेरै नबोल।
पर्पलले मुखबाङ भिडियो कसरी बनाउँछ गाइस म भन्छु तपाईँहरूलाई। यसो गयो बजारमा मार्केटमा के खाने आज मुखबाङ, यसो हेऱ्यो प्राइस ट्याग यसो हेऱ्यो, यो त खान्न होला तिनीहरूले। 150को भने फेरि 10वटा ल्याउँछ, फेरि जानुपर्छ फेरि मिनिमार्ट भाटभटेनी सपिङ गरेर ल्याउने, फेरि 150को सामान हो। अरू के होइन, त्यो लिफ्ट चढ्न मन लागेर हो।
बोल्न सकिरहेन तिम्रो बोल्न।
के हाँसिरह त नि हो त्यो। खोजी खोजी जुत्ता लगाएर जान्छु यो झन्। मुनिपट्टि एउटा सोलै हुँदैन। अलिकति मजाले दौड्यो भने बुढी औँला प्रित्त नि हो क्या त्यो लिफ्टको अगाडि फोटो खिच्छ नि दाइ, प्रोफाइल पिक्चर हाल्छु भनेर। त्यसले भाग्यो, त्यसले हाँसेर भाग्यो गाइस, त्यसले भाग्यो हाँसेर साँच्ची।
त्यो बोकेर जाँदा भिडियो त्यसको।
त जान नहाँस्नु अर्को हाँस्दै मम्मी,
आयो पेट दुख्यो,
हाँस्दै मम्मी
पेट दुख्यो।
हाँस्दै हाँस्दै भमिट चाहिँ कसले गर्छ कि? तर अमित हाम्रो आँसु त झर्ना जस्तो आउँछ यस्तो कलरलाई होइन, तेरो आँसु त त्यो बागमतीको लेदो बगाएर जस्तो आउँदो रहेछ। नुहाउने गर नुहाउने गर,
तँभन्दा धेरै नुहाउँछु भाइ म। ठुलो कुरा गर्छस्।
बागमती पौडी खेलेर नुहा। के को कट घरबाट निस्क्यो त अमित? तँलाई कहिले काहीँ होइन त्यो ट्याक ट्याक हुन त पहिलोचोटि प्लेटमा खानु पा बजा बजै त्यो चाउचाउ खाने हो कि प्लेट सुत्दैन खान।
भन्न भन् के गर्ला, के भन्नु
तर जिन्दगी बजाउने बजाउन्जेलसम्म बजाएर अनि त्यसपछि म बोल्छु ल।
भन्न, के भन्ने होला?
तैँले होइन जिन्दगीमा
बच्चा त
हातले सोरेर खा त, हातले सोरेर खा भाइ, हातले सोरेर खा,
बच्चा त म के गर्ने,
हातले सोरेर खा क्या
नखाने अब पुग्यो।
खा बिचरा खा। मैले तँलाई के क्वेसन सोध्दै थिएँ अरे? अन्त अस्ति भर्खर 12 इक्जाम के सोध्ने फेरि अहिले नि क्वेसनमाथि क्वेसन। ए अँ अस्ति 12 इक्जाम कस्तो भयो? बजा न अझै बजा त, अलिक बजेन। त्यस अमित चाहिँ मेरो भाइ हो, यसलाई मैले मायाले जेसुकै भने पनि यसले चाहिँ चित्त दुखाउनु पाउँदैन, चित्त दुखायो भने यसकै गल्ती हो।
अघि मैले ऊ भने हौ।
ए स्टोरी कन्टिन्यू।
अनि 11 नम्बर कोठामा परेको रहेछ कि म 10 नम्बरकोमा छिर्यो।
अनि 11 नम्बर फेरि जस नेमारमा पऱ्यो मेसीमा छिर्यो, अनि मेसीमा छिरेर कोही पास हुन्छ अनि भनेर मेसी फ्यानहरू अफेन्ड होलान्। मलाई मेसी धेरै मनपर्छ, नेमार पछि रोनाल्डो मनपर्छ, रोनाल्डो पछि सुआरेज, सुआरेज पछि
अमित
फोहोर उठाउने मान्छेको नाम भनेन नि।
ए
भन्न छिटो, के स्टोरी? 10 नम्बरको कोठामा छिर्यो अनि?
टाइटल अमितको बिल्ला राख्नु पर्ला।
अह छिटो।
10 नम्बरको कोठामा छिर्यो होइन,
मलाई किन बोला त अनि? मैले त यस्तै बोल्छु हावा हावा, त्यो नबोला भने त नि। म त चेन्ज हुनै सकिनँ।
10 नम्बरको
म यत्रो वर्षसम्म कपाल काटेर जङ्गल गएर मेडिटेट।
यता सुन, 10 नम्बरको कोठा छिर्यो,
एक घन्टै हुन्छ अहिले भिडियो।
चड्डी लाएर बस्यो आयो,
हेलो, र पाले भएर र पाले भएर आएको। हजुर हजुर, रेजिस्ट्रेसन गर्नुपर्ने। अमित मोक्तान, वर्ष कति वर्ष त थाहा छैन रे, खै बाटोमा हिँडिरहेको छ यहाँ रुममा छिरे। अँ हस्
पर्पुलको भाकाइरह मैले
हस्, ए हस् हस्, त त्यहीँबाट भागेर आएर त कट गरेँ, सरी यो कट गरेँ। ल भन्, 10 नम्बरमा छिर्यो अनि?
10 नम्बरमा छिर्यो होइन, अनि
10 नम्बर कोठा भन्न। अनि
छिर्यो अनि पाएन आफ्नो ऊ सिम्बल नम्बर
के पाएन?
हलिरहे
बेन्चमा हुन्छ नि त, बेन्चमा लेखेको हुन्छ टक्क सिम्बल नम्बर पाएन। अनि ढोकामा पनि टाँसेको हुन्छ नि त, अनि 11 नम्बरकोमा गयो,
फाइनली अनि
फर्स्ट बेन्चकै छेउमै रहेछन्।
हाँसे
बरु सोसलको दिन ठिक थियो क्या यार,
सक्यो।
सक्यो स्टोरी?
पाउन
ए अनि भन्न त अनि
सोसलको दिन ठिक थियो कि बरु त्यो भन्दा त।
च्याप्टर 2 मा नजा न, च्याप्टर 1 नै भ्याएन यहाँ।
अनि त्यसपछि मिस आयो,
अर्कोचोटि कि यसलाई बोला कि मलाई बोला कि कसैलाई नबोला।
सुन्न मिस आयो,
आउनुभयो
त्यो आयो नि आओस् गयो
त अरे रेस्पेक्ट गर्नुपर्छ।
मलाई के मतलब। अनि आयो आयो बोक्सी बिरालो
आउनुभयो त आउनुभयो भन्, नत्र यहाँबाट स्टोरी म भिडियो बन्द गरिदिन्छु। छिटो आउनुभयो।
घर, म सुत्नु निद्रा लागिरहेको सुत्नु
सबै हाम्रो एजकोले हेरे त ल ठिक छ बुझ्छ तपाईँ भन्नुपर्छ भने त बच्चाहरूले त त्यही सिक्छ नि त।
कट गरेँ।
मिस आउनुभयो अनि
अनि आउनुभयो होइन,
सुध्रे नि, बच्चाहरूलाई यसरी सुधार्नुपर्छ है पछि।
भयो क्या
यसरी सुधार्नुपर्छ क्या, जहिले पिटेर हुँदैन, सिस्नु पानी लाएर हुँदैन है।
आयो होइन।
ल अनि
अनि त्यसपछि त्यो कपी बाँड्यो एन्सर सिट, अनि 15 घन्टीको 15 मिनट पछिको घन्टी टङ्ग लाग्यो। अनि त्यसपछि घन्टी बज्यो, इक्जाम सुरु, दुई निन्द्रा झ्याप्प सक्यो इक्जाम, बाहिर ख्ल्याप्प घर गयो। कस्तो लाग्यो?
तैँले खासमा के सोचेर एन्सर सिटमा पहिले एन्सर आउँछ भने सोचेर गएको थियो कि?
अकाउन्टको हो पर्सन लामा, अकाउन्टको हो पर्सन लामा प्र्याक्टिस नगरी जान्दैन म, कहाँबाट प्र्याक्टिस गर्नु?
एन्सर सिट भने
एक वर्षपछि
एक वर्षपछि के?
एक वर्षपछि गएको इक्जाम दिन नि, त्यही माथि प्र्याक्टिसै नगरी गएको।
एक वर्ष अगाडि चाहिँ त किन फेल भयो त?
एक वर्ष अगाडि मार्क्स आएको थियो, एक वर्ष अगाडि त
अनि फेल चाहिँ कसरी भयो त?
फेल अब त्यो मार्क्स नपुगेर भयो।
अनि कसरी नपुग्यो?
यस्तो हो कि खास मैले त्यो जुन त्यो इक्जाम एचएममा त तर म पास हुन्थ्यो।
एकाउन्टको कुरा भएर यहाँ
सुन्न ए थाहा छैन मैले केही नै हेरेँ त्यस्तो,
कति नपुग्यो? कतिमा पास भन्दा पहिला? होइन, कतिमा पास त थाहा हुन्छ नि त एकाउन्टमा।
त्यो पनि थाहा छैन। अकाउन्टमा थाहा छैन त नि, फुल मार्क्स कति हो त्यो पनि थाहा छैन त नि।
फुल मार्क्स कति भन्दा त्यो अनुसार यसो यसो
75 होला।
फुल मार्क्स 75 भनेपछि 28 त्यस्तैमा पास होला नि त।
होला।
28-20मा
75मा 28-20 हुन्छ।
कति हुन्छ त?
के थाहा 35 त्यस्तै हुन्छ होला।
75मा 35मा पास चाहिँ हुँदैन होला के?
हो
100मा हुन्छ 35-40।
100मा 45 हुन्छ।
कसले भने हाम्रो ए अहिले त्यस्तो भयो अहिलेको पालामा। हाम्रो पालामा त हामी
हो नि त, तिमीहरूको पालामा त्यस्तो थिएन।
त घाँसमा सुती सुती लेख्थ्यो।
तिमीहरूको पालामा त्यस्तो थिएन।
हाम्रो पालामा
कस्तो थियो भन्दाखेरि ग्रेडिङ सिस्टम थियो।
अहिले चाहिँ के हो त?
अन्त अहिले पनि छ कि ग्रेडिङ सिस्टम?
अनि त भन्न खोजेको के हो पहिला त्यो भन्नु।
यस्तो के एचएममा चाहिँ पास हुन्थ्यो कि म। त्यो एउटा तालु तालु बुढो थियो होइन, अब त्यो के खालको होइन, त्यो प्र्याक्टिकलको इक्जाम थियो क्या, दिन्थ्यो क्या, अनि सबै भयो, नोट सोट नि गरे, के भयो भन्दामा कपाल लामो भयो रे, कपाल लामो भयो भनेर प्र्याक्टिकलको मार्क्स नदियो।
त्यसले सार्न दिन्थ्यो, त्यो चिनेको मान्छे थियो। अनि के भने डक्टरले कहिले डक्टरले कहिले निको
50 मार्क्समा। सुन त चुप लाएर पर्छ लामा, तिमी चुप लाएर यता सुन त, कट्टु लाएर बक्सर मात्र लाएर बस्योस्
डक्टरले कहिले बक्सर लाउने मात्रै होइन फेरि, साँच्चीको बक्सर नि होइन फेरि।
ल त।
अनि होइन मैले तँलाई एउटा क्वेसन सोध्ला, डक्टरले कहिले निको हुन्छ भने तँलाई?
डक्टरले खै पर्सनलाई सोध्न।
पर्फुल डक्टर हो? पर्फुल त डक्टर रहेछ। अनि मैले भन्न खोजेँ पढ्नुपर्छ जिन्दगीमा।
कटेर जस्तो नराम्रो नराम्रो
तर तँलाई हेड कमेन्ट आयो भने के गर्छ जस्तो?
मलाई बाल जोरले लेट कमेन्ट आउँछ
मेरो छतमा जान्न दे त्यो भिडियो आइसी
किन चल्छ?
हाम फाल्न सक्छ।
म कमेन्ट हेरेर
So guys thank you so much. हाम्रो
केही हुनेवाला छैन। अमित लामा अलिक
दिमाग त्यहाँ हाल्नु
होइन, पर्सन लामा के भन्नु ला भन्नु चुप ला गर
मैले इन्डिङ भन्दा तब नि त इन्ड तब नि त
गर्न त। ल फाइनल गाइस होइन, के छ अब ठिक छ होला सबैजनालाई होइन। अब हामी सुरु गर्नु गइ इन्डिङ गर्नु गइरहेको छ आजको मुकबाङलाई। पर्सनल लामाको टाउको यत्रो यत्रो अझ भाज। आजको लागि यति नै गाइस। अब तपाईँहरूलाई अर्को भिडियो गाई, आजको लागि यति नै गाई।
गाइस होइन गाइज हो।
अरू के छ अब अर्को भिडियो नेक्स्ट टाइम आउँछ, त्यसको लागि अब तपाईँहरूको शुभ अनि त्यसको लागि अब पर्खिनु होला, नपर्खेमा जेसुकै गर्नु होला, मलाई केही भन्नु छैन।
अघिसम्म मैले यतापट्टि क्रप गर भन्थेँ, अब मेरो क्रप गरेर फालेँ। म यो भिडियोमा छैन भन्ने होस् है, मेरो पार्ट जति क्रप गर यति सट्ट तिमीहरू
तेरो बक्सर देखिरहेको छु।
के हुँदैन, मेरो पार्ट टक्क क्रप गर, म छैन।
उए के भयो पेट?
मैले जति बोलेँ माफी माग्न चाहन्छु म।
अब हाम्रो सकिसकेको छ, अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, टाटा गुड बाई।
3-4वटा स्लिपिङ ट्याब्लेट ल्याएर यसलाई सुताइदियो त। अनि अमितको तर्फबाट म माफी माग्न चाहन्छु है। अमित जिस्किया हो, अमित मनको एकदम फोहोर ए सफा हो। अनि धन्यवाद। अनि प्रफुल्ल लामा नि बिचमा उल्टी सुल्टी हान्न गयो, जिम्नास्टिक प्लेयर हो त्यो। बाँकी त छँदैछ नि हाम्रो। त कहिले भोलि गर्ने स्टप?